कहिले आउँदैन जाउँ।
ऊ
उही बारी नै लान लाग्छ, ऊ बारीको तान्नु। ऊ
डर पो लाग्यो, हातै कामेको लौ खेत। मलाई त अब त डर लाग्यो।
चौके जाल तान्छ भने यो खासै परे माटो हो।
ऊ घरै बगाएछ
यहाँको पकायो भने आइदिनु मलाई यहाँको।
ला, यहाँको त लग्यो।
त्यही भएर पो गाह्रो छ बाह्रो डाँडामा जमाना बस्नु।
डर लाग्यो मलाई त।
अहिले सोला चाहिँ हामीलाई तानेपछि हामी पौडी खेल्नु नि आउँदैन।
पौडी खेल्न अरे यत्रो बाढीमा को पौडी खेल्छ? कस्तो कुरा गरेको? खेत बगायो अनि टेन्सन हुँदैन मान्छेलाई। हुन त के खेत मान्छे कति के बगाइसक्यो।
अझै आइरहेको छ ओइ दाँत झटझट गरिरहेको यहाँको। ओइ यता आयो।
डर लाग्यो मलाई। ग्यास म आफ्नो ज्यानमा आयो र कतो ग्यास हो र? ग्यास त पछि जोड्न सकिहाल्छ नि। सामान आयो।
मलाई के भने भागौँ भन्नु। एकैचोटि आउने हो क्या गुटुट्टु पानी छुनेर भाग्नु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अङ्कल भने नि मान्दैन यहाँ तल उत्री फिरफिरे लग्न लागिसक्यो हेर्नु न, मान्दै मान्दैन यहीँ बसिरहनु भएको मम्मीहरू।
भगवान्जी बचायो।
मलाई कुटे कुटे गर्नु त। विद्युत प्राधिकरण आदि डुबाएकै यहीँको। यहाँ फिरफिरेमा आइसक्यो, चिरञ्जीवी फिरफिरे आदि आइसक्यो। भनाइ नै मान्दैन जाँदा हेर्नु भागै नभएको सबै मान्छे गइसक्यो, हामी चाहिँ बाँकी घर सडक बगाएको यहाँ।
ओ गयो अब।
तल अङ्कल पनि रिसायो, जसले बेसी
ए भगवान,
ओइ कत्रो सोसाएर आएको है, लान्छ के त्यो खोमा कुराले चौके भाग्नु भाग्नु न चौके गाउँ यो घर भन्नुको तल 100% भन्नु मजा गर्छ नि।
ए भगवान, ओम नमः शिवाय। हामी त पत्ता थिएन यार। अब चाहिँ मजाक नगर, अब चाहिँ जाम। यहाँ छेउमा आएपछि जाम है, मम्मी आएपछि जाम। अब चाहिँ जाम।
ओ my God यार, एकदमै ठुलो ठुलो बाढी आएको छ। खाल्डे, पहिरोबेसी, यो त्रिशुली, बेत्रावती सबै बगाउने अवस्था छ साथीहरू। यो टाढो टाढो जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया। यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ अहिले। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम 3A को चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला। ल कृपया यो म्यासेज, यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। छिटोभन्दा छिटो यो लाइभलाई सेयर गरिदिनु होला कृपया। यो त्रिशुली वरपर रहने यो देवीघाट, यो जति पनि छ जहाँ कल्पुटार, यो अब तल तल आउँदैछ। यो छिटोभन्दा छिटो यहाँको मान्छेहरू सबैजना भागेर टाढो बस्दिनु।
ल हेर्नु है, ल ल ल हेर्नु साथीहरू सबैजना हेर्नु। यो अहिले विद्युतको तल सिमजोर हो। यो पुरै सोलरमाथि नहरमाथि पानी छिरिसक्यो, यति यतिसम्म भइसक्यो है। तपाईँ खोलाको आसपास बस्ने मान्छे सबै नाङ्घाट, मेरो हिसाबमा नाङ्घाट डुब्छ। ल नाङ्घाट डुब्छ पुरै। यो हाइवे त केही रहँदैन, हाइवे रहँदैन। त्यो मेलम्चीको मेलम्ची मेलम्ची भन्थ्यो, यो मेलम्चीको बाउ हो। यो यत्रो यत्रो बाढी आएको छ यहाँ। तर सिमजोर पुरिसक्यो हेर्नुहोस् नि। तलको सोलर हेर्नु, सोलर सबै गइसक्यो। ल हेर्नुहोस्, सोलर सबै नहर माथिमा गइसक्यो खोला। ल हेर्नुहोस्, यो बस पार्क मुनि, यो bus park water tower hotel पनि देखाइन्छ यहाँबाट। वाटर टावर होटलको मुनि यो पानी ल हेर्नुहोस्, वाटर टावर होटलमाथि पानी आधी आधी भइसक्यो। यो हिसाबले कहाँ जान्छ ल हेर्नु त। ल हेर्नुहोस्, विद्युत त अब विद्युत पनि हामी यहाँ के गर्ने, भाग्ने नभाग्नेमा छौँ हामी यहाँ। खोला बगर हुन्छ भाग्नु होला है। ल ल हस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल यत्रो